मिडिया दाजुभाइलाई एकदम हृदयबाट नमन छ।
रविजी, कतारका राजा नेपाल आउनुभयो, हेर्नुभयो भिडियो?
हजुर, मैले भिडियो किन नहेर्नु? कतारको राजा आउँदाखेरि रोड त पेन्टिङ भएको थियो, हाम्रा राजा मारे, कतारको राजा आए।
कस्तो लाग्छ तपाईँलाई? आफ्नो देशको राजालाई चाहिँ पाखा लगाइदिने, अर्काको देशको राजा आएपछि खुट्टै पावै पर्ने ढोग्नको लागि।
अब आफ्नो देशको राजालाई मारेर मेरो देशको राजा वीरेन्द्र राजा त्यो देशमा जाँदाखेरि हुजुर हुजुर दिन्थे। अब 22 वर्ष पछाडि कतारको राजा नेपालमा आएको, यिनै राजदरबारबाट गएका जुन सिंहदरबारमा सरुवा भएका छन्।
देखियो नि त, कतारका राजालाई हात्ती, नेपालका राजालाई लात्ती।
सुन्नु न सुन्नु सुन्नु न सुन्नु, सिंहदरबार राजदरबारमा राजा मारेर त्यही सरुवा भएको छ सिंहदरबारमा, कोही चेन्ज छैन। जो राजदरबारमा थिए राजा वीरेन्द्र हुँदा सिंहदरबारमा अहिले तिनै छन्, त्योदेखि बाहेक अरू फाल्तु कोही थपिएको छैन।
छैनन्।
अहिले एक दुईजना रवि लामिछानेहरू, ज्ञानेन्द्र शाहीहरू थपिए, अरू सबै तिनै बुढा चाउरी परेका नकचरा बुढाहरू छन्।
हजुर हजुर,
अब तपाईँले एउटा कुरा के गर्नु विचार गर्नु पर्यो भने कतारको राजा त आयो नेपालमा, ठीक छ आयो, आउनु पनि पर्छ, आउनु पनि पर्छ, जानु।
आयो, आउनुभयो, आयो होइन, आउनुभयो, सम्मान गर्नु न एउटा।
अब आउनु भयो भनेर तिमीहरू भन्नु, म चाहिँ आयो भन्छु।
हजुर।
कतारको राजा यहाँ आयो, कतारको राजा यहाँ आएपछि ठिक छ, अब सन्धि भयो, वार्ता भयो, के के को भयो, अब पर्यटकतिर गयो होला, यिनीहरूले कुरा राखे होलान्, अनेक कुरा राखे होलान्, लेनदेन कारोबार भयो। अब नेपालीहरू कति जेलमा छन् उहाँ, होइन?
तर कति नेपालीले जुन कतारमा अहिले युवा रोजगार गरिरहेका यी नेपाली युवाहरू छन् नि, उनीहरूले सोचे जस्तो परिणाम आएन। नेपालका जुन राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ अब रोजगारको विषयमा, तलबको विषयमा चाहिँ जुन कतारमा भएका नेपाली दाजुभाइहरूले चाहिँ अब चाहिँ केही सुधार हुन्छ कि भनेर आश गरेका थिए, तर भएन। कसरी हेर्नु भएको छ?
मेरा दाजुभाइ दिदी बहिनीलाई कमसेकम 1 करोडलाई, 80 लाखदेखि 1 करोडलाई नेपालका नेताले बेचेर तिनको खुन पिएका छन् विदेशमा बसेर।
कतारको एउटा कुन
सुन्नु न सुन्नु, म भन्छु, खुन पिएका छन्। अब तपाईँ हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने यिनले त कतिसम्म गरेका छन् भने यहाँबाट बेचेर तिनले पठाएका रेमिटेसनले देश पनि थामेको छ। सुन्नु एक सेकेन्ड। भने तपाईँ हामीले के विचार गर्नुपर्छ भने यो देशमा विदेशबाट जोसुकै आओस्, भर्खर हिजो अस्ति इन्डियामा तपाईँको G20 meeting बस्यो कि बसेन?
बस्यो
बस्यो कि बसेन?
बस्यो बस्यो,
त्यो के को थियो? त्यो बिजनेसको थियो, बिजनेसको हुन्छ।
के को थियो? बिजनेसको? हजुर
भनेपछि तपाईँ हामीले के विचार गर्नुपर्छ भने नेपाल भनेको एउटा यस्तो देश बनाए जसको नाम मात्रै छ। क्यारे ओ रेडियो टिभी नेपाल हाम्रो मिडिया दाजुभाइहरू, यी नेताले के गरे भने नेपाल भनेको यस्तोसम्म बनाइदिए जो कि नेपालको नाम मात्रै छ, अरू भित्र के छ?
हजुर हजुर, नाम मात्रै छ। रविजी, जुन कतारका राजा नेपाल आउँदाखेरि नेपालका राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ जुन कतारमा एउटा जुन फुटबल ग्राउन्ड बनाउँदै गर्दा नेपाली लाखौँ दाजुभाइहरू धेरै मरेका थिए, त्यसको विषयमा कुरा उठाउनु पर्थ्यो नि,
फेरि धेर नबोल, भित्र एक सेकेन्ड, भित्र के भएको त्यो म भन्दैछु, सुन्नु न। यहाँ यस्ता कुरा गरेर हुन्छ?
किन उठाएनन्? कस्ता त
ती मरेका लासमाथि राजनीति गर्छन् यो देशमा यिनै चोर भतुवाहरूले, अरू कसले गर्छ?
कसले गर्यो? को हो त? 1 2 3 भनिदिनुहोस् न।
यिनै तिमीहरूका सिंहदरबारमा बसेका दुर्गे पर्सै बौलाहरू, यी यस्ताले बिजनेस गर्दैनन्।
हजुर, कहाँ दुर्गा प्रसादले गर्नु? दुर्गा प्रसाद त सत्ता बाहिर छन् नि,
ए एकछिन पखाना चुपा लागेको बिजनेसम्यान होइन, राज्यको 7.5 अरब खाने भिजिलान्ते बौला।
बिजनेसम्यान त हो।
यहाँ सुन यता, मैले भन्न खोजेको के हो भने कुरा आउँ यता कतारको राजातिर।
हजुर हजुर, म राजातिर जाउँ।
अब सबैभन्दा पहिला तपाईँ हामीले के बुझ्नुपर्छ भने कतारको राजा आयो त कतारको राजा आयो, हाम्रा कति दाजुभाइहरू त्यो कतारको मरुभूमिमा जेलमा परेका छन्, गुड बेकसुर परेका छन्। त्यहाँ इन्डियनले गल्ती गर्यो भने नेपालीले लगेर थुनिदिन्छन्।
नेपालको राजा र कतारका राष्ट्रपतिमा के फरक पाउनुभयो तपाईँ?
एकछिन बोल्न दिनु न, फेरि यत्रो सोधेको सोधे एक सेकेन्ड पख्नु न।
हजुर
एकदम बिजोग छ कतारमा, नेपालीको बिजोग, पुरै रोगी निमोनिया, यहाँ नेपाल आउने त ढल्छन्।
हजुर, बिजोग छ। हजुर, 40-50 डिग्री सेल्सियसमा काम गर्नुपर्छ,
त्यस्तो बनाएर 45-65 डिग्री अन्डा राख्यो भने त्यहाँ पकाउनु पर्दैन, अन्डा राखेको भने पाक्छ, चुप लाग्नु।
पाक्छ। हजुर,
अब त्यो त्यहाँ एसियन गेम हुँदा कति मान्छे मरे, वर्ल्ड कपमा कति नेपाली खटिए, अब तपाईँका त्यहाँ कति सेक्रेटरी छन्, कति पुलिसहरू छन्, कति त्यहाँ टोयलेट सफा गर्छ नि मुसलमानका उहाँ देशमा गएर, अनि यिनको सेलरी चाहिँ 500 हुन्छ।
मरे मरे खटे गर्छ।
तिमीहरूले त्यो कुरा चाहिँ किन सोधेनौ? तिमीहरू मिडियाको काम छैन है, मैले विचार गरिसकेँ।
हामीले सोध्ने र प्रचण्डले किन सोधेनन् भन्ने कुरा हो। हजुर
यिनलाई भतुवाले सुन्नु न फेरि, त्यही एउटै कम्पनीमा काम गर्ने एउटा इन्डियनको 5000 सेलरी छ भने नेपालीको 500 हुन्छ।
हजुर
यो कुरा किन नउठाउनु भएको तपाईँले? यिनले त पहिल्यै अब यहाँ पुरा नेपाली जनताको खुन पिसके हिजो के खोया नेपाली जनतामाथि काम गर्छन्। यिनले कति सेक्युरिटी गार्डको लागि बेचे, भएका दुई चारजना युवा पनि कतारतिर जाँदैछन्। ए मिडिया हो, अब तिमीहरू पनि सेक्युरिटी गार्डमा जान्छौ 50,000 सेलरीमा, अनि तिमीहरू के भन्छौ? अनि घरमा आमा मरिन् भने क्रिया बस्ने मान्छे हुँदैन।
हजुर
हेर दाजुभाइ हो, बाउ मरे भने क्रिया बस्ने मान्छे हुँदैनन्। मेरा दाजुभाइ दिदीबहिनी सबैलाई बेचिसके। यी मानव तस्करले खरानी बनाए। यिनले हामीलाई अब के गर्न आँटे भने देश बेच्दैछन्। अब के को कतारको राजासँग खोयाको सन्धि गर्नु, देशै जिम्मा लाउँदैछन्। अब यिन तिमीहरूलाई थाहै छैन विश्वयुद्ध सुरु भइसक्यो, बुझेनौ?
हजुर।
इरान र उयसको हेरेनौ इजरायलको, हँ? अनि नेपालमा त्यो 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 तिमीहरू नेता भागम भाग छ,
रविजी, कतारका राजा नेपाल आएर चाहिँ भ्रमण गरेर फर्किसक्नु भएको छ। अब के रुसी सेनामा जुन गएका जुन नेपाली युवाहरू जुन विपिन सुवेदी भन्ने छ,
कोही आउँदैनन् यहाँ, कोही पनि आउनेवाला छैनन्, कसैलाई पनि ल्याउँदैनन्। यी गफ हुन्।
विपिन जोशी फिर्ता कोही आन्नुन्, फिर्ता हुन्नुन्?
सुन्नु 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 सुन्नु, यो केही गर्नेवाला छैनन् यिनले।
हजुर हजुर।
यिनको के सिंहदरबार यिनले चलाएका छन् यी झोलेले?
कसले चलायो त?
के
देख्नु न, संसदमा पुरै मिटिङ बसिरहेको हुन्छ त, त्यही नै नेता हुन्छन्।
कसले चलायो भनेर सोधेपछि सुन्नु परेन?
हजुर
अमेरिका, चाइना, इन्डिया, युरोपले चलायो।
हजुर
नभए रातोरात उतातिर झुको त पूर्वतिर, अनि तिमीहरूको सरकार अब फेरि बा पश्चिमतिर झुक्छ कि?
झुक्यो।
ती दिन पनि आउँदैछ नि त रातोरात।
हजुर
तिमीहरूलाई सोच्न तपाईँहरूलाई एउटा कुरा भन्नु, यो देशमा रातोरात सरकार चेन्ज हुन्छ, नेपाली जनतालाई थाहा हुँदैन, मिडियालाई थाहा हुँदैन।
हुन्छ, हुँदैन हुँदैन हुँदैन।
अनि यहाँ जे पनि हुनसक्छ, यहाँ नहुने के भएको छ? यहाँ त अचम्म भएको छ। आज हेर न यहाँ काठमाडौँ फ्याँ परिसकेको छ।
त्यसो भए चाहिँ ज्ञानेन्द्र शाहीले आतङ्ककारी भन्छ नि प्रचण्डहरूलाई।
ए आतङ्ककारी त ज्ञानेन्द्र शाही पनि हो, त्यो कुन गतिलो हो?
ए
त्यो गतिलो हो?
के हो त?
त्यो गतिलो हो ज्ञानेन्द्र शाही?
के चाहिँ हो त?
ज्ञानेन्द्र शाहीले कहाँ चुनाव लडेको?
जुम्लामा
अनि जुम्लाका जनतालाई के भनेको थियो? म राजा ल्याउँछु भनेको थिएन? अनि राजेन्द्र लिङ्गदेनले कहाँबाट चुनाव लडेको?
झापाबाट
अनि के भनेको थियो जनतालाई? फेरि बोल भनेको मिडियाहरू फेरि राजा ल्याइदिन्छु भनेको थियो। अनि लगेर प्रधानमन्त्रीलाई भोट दिएको होइन यिनीहरूले?
दियो, संसदमा त दियो।
हेर कस्तरी मिठो तरिकाले बोल्छन्। अनि आतङ्कवादी भन्यो प्रचण्डलाई ज्ञानेन्द्र शाहीले, अरे ऊ चाहिँ कुन गतिलो हो? त्यही आतङ्कवादीलाई भोट।
ए त्यसो भए चाहिँ आफू अरूलाई आतङ्कवादी भन्नुपर्दा आफूलाई हेर्नु पर्यो, आफू कहाँ छु को हो भनेर।
मैले यी मिडिया दाजुभाइहरूलाई छ नि, अनि ऊ गतिलो भयो त आतङ्कवादीलाई भोट हालेर प्रधानमन्त्री बनाएको छ उसले।
ए आफै आतङ्कवादी
आमामामा, मलाई त यो बालेनको लौरो ल्याऊ, बालेन हौ, ए बालेन हौ, लौरो मलाई देऊ अब, बुझ्दैनौ त?
तल आउनुहुन्छ, तपाईँलाई दिएपछि तल आउनुहुन्छ?
मैले त यहाँ लौरो होइन, म घुसाइदिन्छु फेरि। यहाँ सुन्नु, तपाईँहरूले प्रश्न सोधेपछि पहिला जवाब पनि दिन सक्नुपर्छ मिडिया दाजुभाइहरू।
हजुर
तपाईँले प्रचण्डलाई आतङ्कवादी भनेको ज्ञानेन्द्र शाहीले ठिक रहेछ भन्नुभयो, अनि तपाईँले फेरि के पनि भन्नुभयो भने उहाँबाट भोट राजा ल्याउँछु भनेर ल्याएको भन्नुभयो, राजेन्द्र लिङ्गदेनले झापाबाट राजा ल्याउँछु भनेर भोट ल्याएको भन्नुभयो, अनि त्यही आतङ्कवादीलाई भोट दिएको होइन यी दुईटाले?
हजुर हो हो
अनि संविधानमा के लेखेको छ? अपराध गर्ने भन्दा अपराध छुपाउनेलाई धेरै ठुलो कारबाही हुन्छ भनेको छ।
त्यो त थाहा।
अनि ज्ञानेन्द्र शाही त सबभन्दा ठुलो आतङ्कवादी, यो त उसामा बिन लादेनको कान्छो नाति हो यो।
ए
ए अरे आफै भन्दैछन्, ए भन्छन् मिडिया हेर जनताहरू, बुझ्नुभयो? ए अरे भोट राजा ल्याउँछु भनेर ल्यायो अरे, अनि प्रचण्डलाई आतङ्कवादी भने अरे ज्ञानेन्द्र शाही माननीयले, मिडियाले नि भनेको है मलाई अहिले। अनि मैले सोद्धाखेरि आतङ्कवादीलाई नि भोट हाले नि त भनेको हो पनि भन्छन्। अनि संविधानमा मुलुकी ऐनमा के छ भने चोर अपराधीलाई लुट, एकछिन एकछिन एकछिन, ल अब फेरि कसरी भन्नुभयो भनेर।
कसरी तपाईँले कसरी ज्ञानेन्द्र शाहीलाई कसरी आतङ्ककारी भन्नुभयो तपाईँले? अनि राजा ल्याउँछु भन्दा राजा त ल्याउला नि, एजेन्डा त बोकिरहेछन् नि, अझै पनि बोकिरहेछन्।
अनि एजेन्डा मैले अघि तपाईँलाई के भने यो देश ठिक छ दाइ भन्दा यो देशको नाम मात्रै छ, भित्र सबै सिधियो भनिन। अनि मैले तपाईँलाई त्यो पहिले भनिसकेको छ त यो कुरा। अनि आतङ्कवादी तपाईँले के भन्नुभयो त्यसो भने प्रचण्डलाई आतङ्कवादी भनेको ठिक हो त ज्ञानेन्द्र शाहीले भन्नुभयो त त्यो चाहिँ कुन ठुलो सानो आतङ्कवादी हो? त्यो झन् खतरनाक आतङ्कवादी होइन। प्रचण्डलाई आतङ्कवादी भन्दै प्रचण्डलाई नि भोट दिँदै प्रधानमन्त्री बनाउँछ।
त्यसो भए त देशमा त आतङ्कवादी नै बादी रहेछ नि त।
अनि सिंहदरबारमा के तिमीहरूका हाम्रा बाउ जस्ता छन् त्यहाँ, तिमीहरूका हाम्रा दाई जस्ता छन् त्यहाँ, सबै दाला ठगा दलाली जस्ता, हेर न मुर्कुटा जस्ता छन् त्यहाँभित्र मान्छे।
कहाँ बाउ जस्ता छन्?
हेर थोपडा पनि यति लामा, कसैका नाक कसैका फ्यात्त परेका, कोही कानै नसुन्नु, कोही तिमीहरूको राष्ट्रपति त यसरी जाँदै थियो, क्या सुँगुरे थुतुने सास फेर्न नसकेर यसरी हिँड्दै थियो।
सुँगुरे चोचो ए
अर्को सेरे त छाम्दै हिँड्छ, अब के छाम्दै हिँड्छ नि, त्यसको त कुरा गरौँ भने रिङ्गटा लाग्छ, गर्छ।
के छाम्दै के छ त अहिले कतारतिर जाउँ रविजी।
त्यसको भाषा फेरि सेरेको भाषा फेरि गगन थापाले मात्रै बुझ्दो रहेछ।
हजुर रविजी, अब के छ कतारी राजालाई चाहिँ नेपालका जुन चितवन राष्ट्रिय निकुञ्जका दुईवटा हात्ती दिने कुरा आएछ।
ए सुन सुन, शेरबहादुर देउपाको भाषा बुझ्ने भनेको एउटै व्यक्ति छ नेपालमा, पुण्य गौतम।
हजुर को? ए
तिमीहरूले गएर पुण्य गौतमलाई के भन्नु भने रवि दाईले भनेको
हजुर
शेरबहादुर देउपाको भाषा बुझ्ने भनेको पुण्य गौतम र गगन थापा मात्रै अरे। शेरबहादुर देउपाले खास भन्न खोजेको के हो हामीलाई बुझाइदिनु पर्यो भन्नुभएको छ रवि दाईले भन्नु। तिमीहरूले बुझ्यौ नि तिमीहरूले?
ए हो हजुर
त्यो हिसाबले गर्दा म के भन्छु भने यी कुनै नेता होइन, झोले हुन्।
हजुर
यिनले अब भाग्न खोज्दैछन्। यिनले सुन न मेरो कुरा, एक वर्षदेखि नेताहरू हेर न कहाँ कहाँ कुद्दैछन्, सब सेटिङ नाति नातिनाको पनि बिहा गराउँदैछन् यिनले।
अब भाग्न खोज्दैछन्। हजुर
सेरेले त आफ्ना छोराको पनि बिहा गराइसक्यो। सुन न, सेरेले आफ्ना छोराको पनि बिहा गरिदिइसक्यो। हेर नेताहरू यहाँ युवा नेताहरू पनि छोराछोरीका बिहा गर्दैछन्, थन्क्याउँदैछन्, जेल जानु पर्यो।
हजुर
हेर छोराछोरी बिचल्ली हुन्छन्। यिनका 7 पुस्तासम्म यहाँ जन्मिन सोच्नुपर्छ, बुझ्यौ?
रविजी ठिक छ।
नेपाल एकछिन रविजी होइन, नेपाली जनतालाई छ नि तिमीहरूले छ नि, तिमीहरू भिजिलान्तेहरूले कसैले 7 सालदेखि लुट्यौ, कसैले 17 सालदेखि लुट्यौ, कसैले 46 सालदेखि लुटे अरे।
हजुर लुटे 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 लुटे
तिमीहरू लुटिएका छैनौ मिडिया? खया जस्तो कुरा गर्छ, गोजीमा चारना पानी खुवाउनु न दाइ भन्छन् आफै। सुन कुरा। अनि तपाईँको कसैले कहिलेदेखि लुटे? 52 सालदेखि लुटे, 58 साल लुटे, 11 साल पनि म भनिदिन्छु तिमीहरूलाई,
हजुर
62 साल, 72 साल, हेर भिजिलान्तेहरू 70 साल, यी मुर्कुटाका। अनि त्यहाँबाट 84 भन्दैछन्, अब 79 लुटे। यी झोले 36 जना झोले छन् 7 सालदेखिका, यहाँ परेका यिनै छन् जिउँदा। यिनलाई लगेर सिधै लगेर कोसीमा लगेर खाल्टो खनेर मुन्टो तल गरेर खुट्टा ठाडो पारेर गाडेर एक एकवटा रूप रोकेर हाम्रा नाति नातिना पनातिदेखि सबैले बुझ्नु पर्यो कि देश बेच्ने आतङ्कवादी यी हुन् भनेर पढ्नु पर्यो। क्यामेरा घुमाओ त एकछिन एकछिन, उहाँ हेर, उहाँ लिक कस्तो बनेको छ, क्यामेरा घुमाओ, अलिक झुम गर हेर, त्यहाँ दाजुभाइ बोलेको सुनाऊ। दाजुभाइ के भन्न चाहनुहुन्छ यी भतुवाहरूलाई? खरानी बनाए। ल हेर्नु, यहाँ डिग्री पढेका मास्टर पढेका युवा चिया बेच्दैछन्, कोही ओलीबाले बनाइदिएको ट्रेनको लिखमाथि इट्टा बोकेर कुद्दैछन्। हेर्नु है त्यहाँ, हेर्नु मेरा दाजुभाइ दिदीबहिनीहरू हेर्नु। अनि पत्रकार महोदयहरू हाँस्दै आउँछन्, यिनीहरू पत्रकार पनि यहाँ पिएचडी पढेका छन्। छ्या, यो देश त, यो देश के हो? म बार बार त्यही भएर रोइराखेको छु। म एउटै कुरा के भन्छु भने नेपाली जनताले के बुझ्नु पर्यो भने यति बुझ्नु पर्यो कि हामीमा चेतना कहिले आउने हो।
हजुर रविजी अब हात्तीतिर जाउँ।
के खोयाको रविजी, रविजी हटाऊ, रवि भन, सब भिजिलान्ते बनाए यहाँ।
हजुर हात्तीतिर जाउँ। हजुर अब हजुर नेपालको हात्ती हजुर
अब तिमीहरूको रवि गृहमन्त्रीलाई कुन दिन मादल बजाइदिने हुन्? 1.5 वर्ष मलाई काङ्ग्रेसले प्रधानमन्त्री खानु भनेको थियो भन्दै कामदै थियो रवि।
बजाइ त देख्नु भएन, काङ्ग्रेसले बजा बजाएछ त मादल।
यिनले बजाए होइन,
के बजाउनुहुन्छ तपाईँ?
इनका बजाइ त राखेका छौँ त, हालिराखेका छौँ त, बजाएका छैनौँ। अझै के बजाउनु भन्छौ? आर्यघाटमा ल्याएर कतिलाई पुरी पनि सक्यौँ।
ए पुर्नु पनि भयो।
चुपाला फेरि नबोल भन्दैछु, फेरि सुन यता। नेपाली युवा र युवतीको सुन नि फेरि, नेपाल र नेपालका युवा र युवतीको सम्पूर्ण जिम्मा 7 सालदेखि 84 सालसम्मका नेताले अगर लिएनन् भने यिनलाई ठाडो लगेर त्रिशुलीमा लगेर जाग्दिने हो।
हजुर हजुर
यो फेरि नकर भनेको थिएँ, चुप लाग, सुधार्न।
होइन तपाईँ जाग्ने जाग्ने कुरा हुनुहुन्छ, यिनलाई सुधार्न सकिन्न?
अनि हाम्रा सम्पत्ति चाहिएन, कहाँ राखेका छन्?
चाहियो सम्पत्ति त।
अनि हिजो मेरो 10 बिघा जग्गा थियो, आज म भिखारी छु, कहाँ गयो 10 बिघा जग्गा? धेरै कुरा नगर तिमीहरूले फेरि। यी भनेका पकिट मारुन्, यी तिमीहरूका सिंहदरबारमा भएका भतुवा पकिट मारुन्।
हजुर हजुर
अब यी पकिट मारलाई चाहिँ कसरी यिनकाबाट अब हामीले लिने भन्ने कुरा हुन्छ। सुन यता, अहिले तिमीहरूले देख्यौ अब यहाँ बस्दै गर मास्टर पढेका केटाकेटीहरू टिक्लीमा चिया बोकेर आउँछन्।
हजुर
यी भिजिलान्ते नेतालाई लाज लाग्दैन हौ? शङ्ख पारकमा जाओ, तिमीहरूको देखेको छैनन्, हल्ला गर्छौ सबै।
तिनीहरूले देख्दै देखाएको छैनन्, कहाँ देख्छन् त नि?
तिमीहरूले कुदाएका छौ त, कसैलाई सुनका मान्छे बनाएर कुदाएका छौ, कसैलाई सुँगुरको थुतुनो हालिदिएर कुदाएका छौ, कसैलाई मुर्रामाथि चढाएर कुदाएका छौ। देख्दैनन् तिनले? रुँदै थियो त एक दिन प्रचण्डे, सुनेनौ?
ए रुँदै थिए,
मलाई त मुर्रामाथि चलाएछन् नि ओलीजी भन्दै थियो। अनि ओलीले के भने, म त 6 वर्षको उमेरमा चढेको मुर्रामा भन्दै थिएँ। रवि लामिछाने के भन्छ, यहाँ त मुर्राको कुरा हुन्छ, अब गोबर मात्रै भेटिन्छ जाउँ भनेर निक्लेर हिँडे रवि हेर भने। सिंहदरबारमा कुनै पनि दिन राष्ट्रियता र नेपाली नागरिकको हितमा कुनै दिन पनि मिटिङ बसेको छैन।
बसेको छैन। रविजी, कतारका राजा नेपाल आउँदा नेपालमा सार्वजनिक बिदा दिनु कतिको उचित हो?
अब तिमीहरू एउटा कुरा भन, हेर भिजिलान्तेहरू, हेर सरकारी बिदा अरे, ए सरकारी बिदा अरे,
ठिक कतिको तपाईँ कति उचित मान्नुहुन्छ? ठिक हो, सही हो,
मैले ठिक मान्छ?
के हो, सही हो,
म सही भन्छ यस्ता कुरालाई?
के भन्नुहुन्छ?
म त मलाई एसएलआर भए लगेर छातीमा गोली हानिदिन्थेँ म यिनीहरूको।
कसको?
छुट्टी होइन यो तिमीहरूको जुन छुट्टी दिने नियम राख्छ नि परेको रामचन्द्र पौडेल अनि यो भिजिलान्ते प्रचण्डे, त्यहाँ हेर न कत्रो नाटक गर्दैछन्।
हजुर, छुट्टी दिने त गृह मन्त्रालयले नै विज्ञप्ति निकाल्यो नि, हेर्नु भएन? तपाईँले सधैँ रवि भनेर उफ्रिनुहुन्छ।
सुन न, सिंहदरबारमा कत्रो नाटक गर्दैछन्।
हजुर
रविलाई जबरजस्ती लगेर गृहमन्त्री बनाए, हेर है, जबरजस्ती बनाइदिए रविलाई गृहमन्त्री।
हजुर रविजी, ए सुन्नुहोस् त, रवि लामिछानेजीले योभन्दा 17-18 वर्ष पहिला चाहिँ उहाँले सार्वजनिक बिदा दिएकोमा चाहिँ उहाँले असन्तुष्टि जनाउनु भएको थियो।
चुप लाग न भनेको फेरि म भन्दैछु तिमीहरूलाई, म भन्दैछु, सुन न, सुन सुन सुन। रविलाई लगेर सुन्नु न, रविलाई लगेर गृहमन्त्री जकाए, लगेर ताता तेलमा डुबाए।
हजुर, डुबाए
अब रविलाई ताता तेलमा डुबाएपछि 90 सिटको पार्टी काङ्ग्रेस, त्यो भिजिलान्ते प्रतिपक्ष भएर, सुन है नेपाली जनता कति फुद्दु छन्, सुन पत्रकार हो, मिडिया हो, सुन हामी कति फुद्दु छौँ, हाम्रोमा कहिले चेतना आउँछ।
89। हजुर हजुर हजुर, कति छ? हजुर
अनि रवि लामिछानेले गृहमन्त्री बनाउने बित्तिकै हातमा फाइल बोकेर प्रधानमन्त्रीलाई भेटेर सिंहदरबारमा गएर बाउ छोरालाई हातकडी लाउँछु भन्दाखेरि प्रतिपक्ष भएको काङ्ग्रेसले ओए माफिया, ओए माफिया भनेर चाहिँ आतङ्कवादी चोर भ्रष्टाचारीहरू पक्ड्न दिँदैन भने नेपाली जनता फ्या परेर बसेका छन्।
हजुर हजुर,
अनि के भन्छन्, रविले त केही गर्नै सकेन भन्छन्। रविले खोया गर्नु, रवि जन्मिनुभन्दा अगाडि सिंहदरबार बिक्री भइसकेको थियो। अनि या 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 गरे गरे, अनि यो एउटा आउँछ पूर्वबाट दुर्गे बौला, अनि ऊ पनि त्यसै भन्ने, गगने बाख्रा चोर पनि त्यसै भन्ने, अनि यहाँ त भोलि बालेनलाई पनि गाली गर्न थालिसके। ल गर्न लागे 1800 वटा मुद्दा छन्।
गर्न लाग्यो त अहिले त, अहिले जुन हात्ती पठाउन लाग्यो नि, हात्तीमाथि चाहिँ विपत्ति
एकछिन म भन्छु, हात्ती, त्यो हात्तीमा बालेन सवारी हुने हो, कतारको राजा हुन्छ। मा भिजिलान्तेहरू कुरा नगर, यहाँ सुन, मैले भन्न खोजेको के हो भने सबैभन्दा ठुलो कुरा हामीले के बुझ्नुपर्छ भने हामी सबभन्दा फटा हामी हौँ। म त म हो, म त म सिधा कुरा हो, मेरो गल्ती हो, ममा फटा होइन।
फटा हामी नै हो। हजुर, तपाईँ पनि फटा हो, महाफटा।
अनि भिजिलान्तेहरूलाई हेर त, एउटा ज्ञानेन्द्र साई मुर्कुटो आउँछ, म राजा ल्याउँछु भन्छ, भोट माग्छ। राजेन्द्र लिङ्गदेन आउँछ, म राजा ल्याउँछु भन्छ, भोट माग्छ। लगेर प्रचण्डेलाई भोट दिन्छन् बा।
प्रचण्डलाई दिनै नहुने हो।
अनि राजा ल्याउँछु भनेर भोट चाहिँ किन माग्नु? अनि आतङ्कवादी यी दुईटा होइनन्, राजा वीरेन्द्रका हतियारा यिनीहरू हुन्। तिमीहरू बुझ्दैनौ?
तपाईँले यति ठुलो आरोप कसरी लगाउनुहुन्छ?
म आरोप खोयाको आरोप लगाउँछ मैले, मेरो देशको राजा मारेर म अहिले तार सार चुडाइदिन्छु नि फेरि।
अहिलेसम्म राजा मारेको कसले हो पत्ता?
मेरो देशको राजामा पैसा गर प्रचण्डेसँग माग, जनता बौलाका छन् अहिले, मिडिया सिडिया देख्दैनन्, हजुर के गर्नु भन, माग, सरकार त्यही हो बौला।
त्यो त हामीले किनेको नि पैसाले। हजुर
सुन म के भन्दैछु तिमीहरूलाई भने, हाम्रो देशमा छ नि जुन दिन राजा वीरेन्द्रको हत्या गरे नि त्यही दिनदेखि हामी टुरा भएका हौँ।
हजुर हजुर,
पशुपतिको गजुर सेतो हुन्छ कि पहेँलो हुन्छ? ए बा, पशुपतिको गजुर सेतो हुन्छ कि पहेँलो हुन्छ बा?
सेतो हुन्छ, सेतो
अनि सेतो गजुर खोइ र पहेँलो गजुर खोजेका सुन, खै सेतो गजुर?
खै त कता गयो?
मच्छिन्द्रनाथको भोटो खोइ, जङ्गबहादुरको खोडा खोइ, जङ्गबहादुरको तबेला खोइ? ए पृथ्वीनारायण शाहको 1800 देखि 1831 सम्मको लिपि खोइ?
हजुर,
ए खै लिपि खोया छ यो देशमा? कति जलाए, कति इन्डियासँग छ, खाइसके होइन, देशै खाइसके।
बेचिसके, खाइसके। ए
यहाँ के छ अब? पशुपतिनाथ हेर न, उराट लाग्दा भएका छन्, पशुपतिनाथ उराठ लाग्नु भनेको देशमा होइन पृथ्वी छ नि भाँसिनु हो।
हजुर
याद गर होइन, जुन बेला यो पशुपतिनाथ अहिले खुसी हुनुहुन्न नि, यहाँ तस नस भएन भने मेरो जिब्रो काटिदिनु हुँदैछ पनि कि यो एकदम भसिनुपर्छ क्या।
हजुर
नेपाल मात्रै रहन्छ यहाँ एक दिन, मामपाका सब डुब्छन् देशहरू।
हजुर।
अब यहाँ
रवि दाई, दुईटा हात्ती रुद्रकली र खगेन्द्रलाई हेर्नुभयो?
रुद्रकली जनबार बेच्ने हो, जनबार अर्काको देशमा बेच्छ, खोयाको उपहार दिन्छ जनबार।
उपहार दिन मिल्छ कि मिल्दैन? दिन मिल्छ कि नै?
जनबार कसरी कुन संविधानमा? पूर्ण मिडिया दाजुभाइलाई एकदम हृदयबाट नमन छ।
रविजी, कतारका राजा नेपाल आउनुभयो, हेर्नुभयो भिडियो?
हजुर, मैले भिडियो किन नहेर्नु? कतारको राजा आउँदाखेरि रोड त पेन्टिङ भएको थियो, हाम्रा राजा मारे, कतारको राजा आए।
कस्तो लाग्छ तपाईँलाई? आफ्नो देशको राजालाई चाहिँ पाखा लगाइदिने, अर्काको देशको राजा आएपछि खुट्टै पावै पर्ने ढोक्नको लागि?
अब आफ्नो देशको राजालाई मारेर मेरो देशको राजा वीरेन्द्र राजा त्यो देशमा जाँदाखेरि हुजुर हुजुर दिन्थे। अब 22 वर्ष पछाडि कतारको राजा नेपालमा आएको, यिनै राजदरबारबाट गएका जुन सिंहदरबारमा सरुवा भएका छन्।
देखियो नि त, कतारका राजालाई हात्ती, नेपालका राजालाई लात्ती।
सुन्नु न सुन्नु सुन्नु न सुन्नु, सिंहदरबार राजदरबारमा राजा मारेर त्यही सरुवा भएको छ सिंहदरबारमा, कोही चेन्ज छैन। जो राजदरबारमा थिए राजा वीरेन्द्र हुँदा सिंहदरबारमा अहिले तिनै छन्, त्योदेखि बाहेक अरू फाल्तु कोही थपिएको छैन।
छैनन्।
अहिले एक दुईजना रवि लामिछानेहरू ज्ञानेन्द्र शाहीहरू थपिए, अरू सबै तिनै बुढा चाउरी परेका नकचरा बुढाहरू छन्।
हजुर हजुर,
अब तपाईँले एउटा कुरा के गर्नु पर्यो, विचार गर्नु पर्यो भने कतारको राजा त आयो नेपालमा, ठीक छ आयो, आउनु पनि पर्छ, आउनु पनि पर्छ, जानु।
आयो, आउनुभयो, आयो होइन, आउनुभयो, सम्मान गर्नु न एउटा।
अब आउनु भयो भनेर तिमीहरू भन्नु, म चाहिँ आयो भन्छु।
हजुर।
कतारको राजा यहाँ आयो, कतारको राजा यहाँ आएपछि ठिक छ, अब सन्धि भयो, वार्ता भयो, के के को भयो, अब पर्यटकतिर गयो होला, यिनीहरूले कुरा राखे होलान्, अनेक कुरा राखे होलान्, लेनदेन कारोबार भयो। अब नेपालीहरू कति जेलमा छन् उहाँ होइन।
तर कति नेपालीले जुन कतारमा अहिले युवा रोजगार गरिरहेका यी नेपाली युवाहरू छन् नि, उनीहरूले सोचे जस्तो परिणाम आएन। नेपालका जुन राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ अब रोजगारको विषयमा, तलबको विषयमा चाहिँ जुन कतारमा भएका नेपाली दाजुभाइहरूले चाहिँ अब चाहिँ केही सुधार हुन्छ कि भनेर आश गरेका थिए, तर भएन। कसरी हेर्नु भएको छ?
मेरा दाजुभाइ दिदी बहिनीलाई कमसेकम 1 करोडलाई, 80 लाखदेखि 1 करोडलाई नेपालका नेताले बेचेर तिनको खुन पिएका छन् विदेशमा बसेर।
कतारको एउटा कुन
सुन्नु न सुन्नु, म भन्छु, खुन पिएका छन्। अब तपाईँ हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने यिनले त कतिसम्म गरेका छन् भने यहाँबाट बेचेर तिनले पठाएका रेमिटेसनले देश पनि थामेको छ। सुन्नु एक सेकेन्ड, भने तपाईँ हामीले के विचार गर्नुपर्छ भने यो देशमा विदेशबाट जोसुकै आओस्, भर्खर हिजो अस्ति इन्डियामा तपाईँको G20 meeting बस्यो कि बसेन?
बस्यो
बस्यो कि बसेन?
बस्यो बस्यो,
त्यो के को थियो? त्यो बिजनेसको थियो, बिजनेसको हुन्छ।
के को थियो? बिजनेसको? हजुर
भनेपछि तपाईँ हामीले के विचार गर्नुपर्छ भने नेपाल भनेको एउटा यस्तो देश बनाए जसको नाम मात्रै छ। क्यारे ओ रेडियो टिभी नेपाल हाम्रो मिडिया दाजुभाइहरू, यी नेताले के गरे भने नेपाल भनेको यस्तोसम्म बनाइदिए जो कि नेपालको नाम मात्रै छ, अरू भित्र के छ?
हजुर हजुर, नाम मात्रै छ। रविजी, जुन कतारका राजा नेपाल आउँदाखेरि नेपालका राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ जुन कतारमा एउटा जुन फुटबल ग्राउन्ड बनाउँदै गर्दा नेपाली लाखौँ दाजुभाइहरू धेरै मरेका थिए, त्यसको विषयमा कुरा उठाउनु पर्थ्यो नि,
फेरि धेर नबोल, भित्र एक सेकेन्ड, भित्र के भएको त्यो म भन्दैछु, सुन्नु न। यहाँ यस्ता कुरा गरेर हुन्छ?
किन उठाएनन्? कस्ता त
ती मरेका लासमाथि राजनीति गर्छन् यो देशमा यिनै चोर भतुवाहरूले, अरू कसले गर्छ?
कसले गर्यो? को हो त? 1 2 3 भनिदिनुहोस् न।
यिनै तिमीहरूका सिंहदरबारमा बसेका दुर्गे पर्सै बौलाहरू, यी यस्ताले बिजनेस गर्दैनन्।
हजुर, कहाँ दुर्गा प्रसाईले गर्नु? दुर्गा प्रसाई त सत्ता बाहिर छन् नि,
ए एकछिन पखाना चुपा लागेका बिजनेसम्यान होइन, राज्यको 7.5 अरब खाने भिजिलान्ते बौला।
बिजनेसम्यान त हो।
यहाँ सुन यता, मैले भन्न खोजेको के हो भने कुरा आउँ यता कतारको राजातिर।
हजुर हजुर, म राजातिर जाउँ।
अब सबैभन्दा पहिला तपाईँ हामीले के बुझ्नुपर्छ भने कतारको राजा आयो त कतारको राजा आयो, हाम्रा कति दाजुभाइहरू त्यो कतारको मरुभूमिमा जेलमा परेका छन्, गुड बेकसुर परेका छन्। त्यहाँ इन्डियनले गल्ती गर्यो भने नेपालीले लगेर थुनिदिन्छन्।
नेपालको राजा र कतारका राष्ट्रपतिमा के फरक पाउनुभयो तपाईँ?
एकछिन बोल्न दिनु न, फेरि यत्रो सोधेको सोधे एक सेकेन्ड पख्नु न।
हजुर
एकदम बिजोग छ कतारमा, नेपालीको बिजोग, पुरै रोगी निमोनिया यहाँ नेपाल आउने त ढल्छन्।
हजुर, बिजोग छ। हजुर 40-50 डिग्री सेल्सियसमा काम गर्नुपर्छ,
त्यस्तो बनाएर 45-65 डिग्री अन्डा राख्यो भने त्यहाँ पकाउनु पर्दैन, अन्डा राखेको भने पाक्छ, चुप लाग्नु।
पाक्छ। हजुर,
अब त्यो त्यहाँ एसियन गेम हुँदा कति मान्छे मरे, वर्ल्ड कपमा कति नेपाली खटिए, अब तपाईँका त्यहाँ कति सेक्रेटरी छन्, कति पुलिसहरू छन्, कति त्यहाँ टोयलेट सफा गर्छ नि मुसलमानका उहाँ देशमा गएर, अनि यिनको सेलरी चाहिँ 500 हुन्छ।
मरे मरे खटे गर्छु।
तिमीहरूले त्यो कुरा चाहिँ किन सोधेनौ? तिमीहरू मिडियाको काम छैन है, मैले विचार गरिसकेँ।
हामीले सोध्ने र प्रचण्डले किन सोधेनन् भन्ने कुरा हो। हजुर
यिनलाई भतुवाले सुन्नु न फेरि, त्यही एउटै कम्पनीमा काम गर्ने एउटा इन्डियनको 5000 सेलरी छ भने नेपालीको 500 हुन्छ।
हजुर
यो कुरा किन नउठाउनु भएको तपाईँले? यिनले त पहिल्यै अब यहाँ पुरा नेपाली जनताको खुन पिसके हिजो, के खोया नेपाली जनतामाथि काम गर्छन्? यिनले कति सेक्युरिटी गार्डको लागि बेचे, भएका दुई चारजना युवा पनि कतारतिर जाँदैछन्। ए मिडिया हो, अब तिमीहरू पनि सेक्युरिटी गार्डमा जान्छौ 50,000 सेलरीमा, अनि तिमीहरू के भन्छौ? अनि घरमा आमा मरिन् भने क्रिया बस्ने मान्छे हुँदैन।
हजुर
हेर दाजुभाइ हो, बाउ मरे भने क्रिया बस्ने मान्छे हुँदैनन्। मेरा दाजुभाइ दिदीबहिनी सबैलाई बेचिसके, यी मानव तस्करले खरानी बनाए। यिनले हामीलाई अब के गर्न आँटे भने देश बेच्दैछन्। अब के को कतारको राजासँग खोयाको सन्धि गर्नु, देशै जिम्मा लाउँदैछन्। अब यिन तिमीहरूलाई थाहै छैन विश्वयुद्ध सुरु भइसक्यो, बुझेनौ?
हजुर।
इरान र उयसको हेरेनौ इजरायलको? अनि नेपालमा त्यो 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 तिमीहरू नेता भागम भाग छ,
रविजी, कतारका राजा नेपाल आएर चाहिँ भ्रमण गरेर फर्किसक्नु भएको छ। अब के रुसी सेनामा जुन गएका जुन नेपाली युवाहरू जुन विपिन सुवेदी भन्ने छ,
कोही आउँदैनन् यहाँ, कोही पनि आउनेवाला छैनन्, कसैलाई पनि ल्याउँदैनन्। यी गफ हुन्।
विपिन जोशी फिर्ता कोही आन्नुन्, फिर्ता हुन्नुन्?
सुन्नु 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 सुन्नु, यो केही गर्नेवाला छैनन् यिनले।
हजुर हजुर,
यिनको के सिंहदरबार यिनले चलाएका छन् यी झोलेले?
कसले चलायो त?
के
देख्नुहुन्न संसदमा पुरै मिटिङ बसिरहेको हुन्छ त, त्यही नै नेता हुन्छन्।
कसले चलायो भनेर सोधेपछि सुन्नु परेन?
हजुर
अमेरिका, चाइना, इन्डिया, युरोपले चलायो।
हजुर,
नभए रातोरात उतातिर झुको त पूर्वतिर, अनि तिमीहरूको सरकार अब फेरि बा पश्चिमतिर झुक्छ कि?
झुक्यो।
ती दिन पनि आउँदैछ नि त रातोरात।
हजुर,
तिमीहरूलाई सोच्न तपाईँहरूलाई एउटा कुरा भन्नु, यो देशमा रातोरात सरकार चेन्ज हुन्छ, नेपाली जनतालाई थाहा हुँदैन, मिडियालाई थाहा हुँदैन।
हुन्छ, हुँदैन हुँदैन हुँदैन।
अनि यहाँ जे पनि हुनसक्छ, यहाँ नहुने के भएको छ? यहाँ त अचम्म भएको छ। आज हेर न यहाँ काठमाडौँ फ्याँ परिसकेको छ।
त्यसो भए चाहिँ ज्ञानेन्द्र शाहीले आतङ्ककारी भन्छ नि प्रचण्डहरूलाई।
ए आतङ्ककारी त ज्ञानेन्द्र शाही पनि हो, त्यो कुन गतिलो हो?
ए
त्यो गतिलो हो?
के हो त?
त्यो गतिलो हो ज्ञानेन्द्र शाही?
के चाहिँ हो त?
ज्ञानेन्द्र शाहीले कहाँ चुनाव लडेको?
जुम्लामा
अनि जुम्लाका जनतालाई के भनेको थियो? म राजा ल्याउँछु भनेको थिएन? अनि राजेन्द्र लिङ्गदेनले कहाँबाट चुनाव लडेको?
झापाबाट
अनि के भनेको थियो जनतालाई? फेरि बोल भनेको मिडियाहरू फेरि राजा ल्याइदिन्छु भनेको थियो। अनि लगेर प्रधानमन्त्रीलाई भोट दिएको होइन यिनीहरूले?
दियो, संसदमा त दियो।
हेर कस्तरी मिठो तरिकाले बोल्छन्। अनि आतङ्कवादी भन्यो प्रचण्डलाई ज्ञानेन्द्र शाहीले, अरे ऊ चाहिँ कुन गतिलो हो? त्यही आतङ्कवादीलाई भोट।
ए त्यसो भए चाहिँ आफू अरूलाई आतङ्कवादी भन्नुपर्दा आफूलाई हेर्नु पर्यो, आफू कहाँ छु को हुँ भनेर।
मैले यी मिडिया दाजुभाइहरूलाई छ नि, अनि ऊ गतिलो भयो त आतङ्कवादीलाई भोट हालेर प्रधानमन्त्री बनाएको छ उसले।
ए आफै आतङ्कवादी
आमामामा, मलाई त यो बालेनको लौरो ल्याऊ, बालेन हौ, ए बालेन हौ, लौरो मलाई देऊ, अब बुझ्दैनौ त।
तौलाउनु, तपाईँलाई दिएपछि तौलाउनुहुन्छ?
मैले त यहाँ लौरो होइन, म घुसाइदिन्छु फेरि। यहाँ सुन्नु, तपाईँहरूले प्रश्न सोधेपछि पहिला जवाब पनि दिन सक्नुपर्छ मिडिया दाजुभाइहरू।
हजुर
तपाईँले प्रचण्डलाई आतङ्कवादी भनेको ज्ञानेन्द्र शाहीले ठिक रहेछ भन्नुभयो, अनि तपाईँले फेरि के पनि भन्नुभयो भने उहाँबाट भोट राजा ल्याउँछु भनेर ल्याएको भन्नुभयो, राजेन्द्र लिङ्गदेनले झापाबाट राजा ल्याउँछु भनेर भोट ल्याएको भन्नुभयो, अनि त्यही आतङ्कवादीलाई भोट दिएको होइन यी दुईटाले।
हजुर, हो हो,
अनि संविधानमा के लेखेको छ? अपराध गर्ने भन्दा अपराध छुपाउनेलाई धेरै ठुलो कारबाही हुन्छ भनेको छ।
त्यो त छ।
अनि ज्ञानेन्द्र शाही त सबभन्दा ठुलो आतङ्कवादी, यो त उसामा बिन लादेनको कान्छो नाति हो यो।
ए
ए अरे आफै भन्दैछन्, ए भन्छन् मिडिया हेर जनताहरू, बुझ्नुभयो? ए अरे भोट राजा ल्याउँछु भनेर ल्यायो अरे, अनि प्रचण्डलाई आतङ्कवादी भने अरे ज्ञानेन्द्र शाही माननीयले, मिडियाले नि भनेको है मलाई अहिले। अनि मैले सोद्धाखेरि आतङ्कवादीलाई नि भोट हाले नि त भनेको हो पनि भन्छन्। अनि संविधानमा मुलुकी ऐनमा के छ भने चोर अपराधीलाई लुट, एकछिन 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 ल अब फेरि कसरी भन्नुभयो भनेर।
कसरी तपाईँले कसरी ज्ञानेन्द्र शाहीलाई कसरी आतङ्ककारी भन्नुभयो तपाईँले? अनि राजा ल्याउँछु भन्दा राजा त ल्याउला नि, एजेन्डा त बोकिरहेछन् नि, अझै पनि बोकिरहेछन्।
अनि एजेन्डा मैले अघि तपाईँलाई के भने यो देश ठिक छ दाइ भन्दा यो देशको नाम मात्रै छ, भित्र सबै सिद्धियो भनिन। अनि मैले तपाईँलाई त्यो पहिले भनिसकेको छ त यो कुरा। अनि आतङ्कवादी तपाईँले के भन्नुभयो त्यसो भने प्रचण्डलाई आतङ्कवादी भनेको ठिक हो त? ज्ञानेन्द्र साईले भन्नुभयो त त्यो चाहिँ कुन ठुलो सानो आतङ्कवादी हो? त्यो झन् खतरनाक आतङ्कवादी होइन। प्रचण्डलाई आतङ्कवादी भन्दै प्रचण्डलाई नि भोट दिँदै प्रधानमन्त्री बनाउँछ।
त्यसो भए त देशमा त आतङ्कवादी नै बादी रहेछ नि त।
अनि सिंहदरबारमा के तिमीहरूका हाम्रा बाउ जस्ता छन् त्यहाँ, तिमीहरूका हाम्रा दाई जस्ता छन् त्यहाँ, सबै दालाली ठगा दलाली जस्ता, हेर न मुर्कुटा जस्ता छन् त्यहाँभित्र मान्छे।
कहाँ बाउ जस्ता छन्?
हेर थोपडा पनि यति लामा, कसैका नाक कसैका फ्यात्त परेका, कोही कानै नसुन्नु, कोही तिमीहरूको राष्ट्रपति त यसरी जाँदै थियो,
सुँगुरे चोचो।
क्या सुँगुरे थुतुने सास फेर्न नसकेर यसरी हिँड्दै थियो।
ए
अर्को सेरे त छाम्दै हिँड्छ, अब के छाम्दै हिँड्छ नि, त्यसको त कुरा गरौँ भने रिङ्गटा लाग्छ, गर्छ।
के छाम्दै के छ त अहिले? कतारतिर जाउँ रविजी।
त्यसको भाषा फेरि सेरेको भाषा फेरि गगन थापाले मात्रै बुझ्दो रहेछ।
हजुर रविजी, अब के छ कतारी राजालाई चाहिँ नेपालका जुन चितवन राष्ट्रिय निकुञ्जका दुईवटा हात्ती दिने कुरा आएछ।
ए सुन सुन, शेरबहादुर देउपाको भाषा बुझ्ने भनेको एउटै व्यक्ति छ नेपालमा, पुण्य गौतम।
हजुर को? ए
तिमीहरूले गएर पुण्य गौतमलाई के भन्नु भने रवि दाईले भनेको
हजुर
शेरबहादुर देउपाको भाषा बुझ्ने भनेको पुण्य गौतम र गगन थापा मात्रै अरे। शेरबहादुर देउपाले खास भन्न खोजेको के हो हामीलाई बुझाइदिनु पर्यो भन्नुभएको छ रवि दाईले भन्नु। तिमीहरूले बुझ्यौ नि तिमीहरूले?
ए हो हजुर
त्यो हिसाबले गर्दा म के भन्छु भने यी कुनै नेता होइन, झोले हुन् यिनले अब भाग्न खोज्दैछन् यिनले।
हजुर। अब भाग्न खोज्दैछन्।
सुन न मेरो कुरा, एक वर्षदेखि नेताहरू हेर न कहाँ कहाँ कुद्दैछन्, सब सेटिङ नाति नातिनाको पनि बिहा गराउँदैछन् यिनले।
हजुर
सेरेले त आफ्ना छोराको पनि बिहा गराइसक्यो। सुन न, सेरेले आफ्ना छोराको पनि बिहा गरिदिइसक्यो। हेर नेताहरू यहाँ युवा नेताहरू पनि छोराछोरीका बिहा गर्दैछन्, थन्क्याउँदैछन्, जेल जानु पर्यो।
हजुर
हेर छोराछोरी बिचल्ली हुन्छन्। यिनका 7 पुस्तासम्म यहाँ जन्मिन सोच्नुपर्छ, बुझ्यौ?
रविजी ठिक छ।
नेपाल एकछिन रविजी होइन, नेपाली जनतालाई छ नि तिमीहरूले छ नि, तिमीहरू भिजिलान्तेहरूले कसैले 7 सालदेखि लुट्यौ, कसैले 17 सालदेखि लुट्यौ, कसैले 46 सालदेखि लुटे अरे।
हजुर लुटे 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 लुटे।
तिमीहरू लुटिएका छैनौ मिडिया? खया जस्तो कुरा गर्छ, गोजीमा चारना पानी खुवाउनु न दाइ भन्छन् आफै। सुन कुरा। अनि तपाईँको कसैले कहिलेदेखि लुटे? 52 सालदेखि लुटे, 58 साल लुटे, 11 साल पनि म भनिदिन्छु तिमीहरूलाई,
हजुर
62 साल, 72 साल, हेर भिजिलान्तेहरू 70 साल, यी मुर्कुटाका। अनि त्यहाँबाट 84 भन्दैछन्, अब 79 लुटे। यी झोले 36 जना झोले छन् 7 सालदेखिका, यहाँ परेका यिनै छन् जिउँदा। यिनलाई लगेर सिधै लगेर कोसीमा लगेर खाल्टो खनेर मुन्टो तल गरेर खुट्टा ठाडो पारेर गाडेर एक एकवटा रूप रोकेर हाम्रा नाति नातिना पनातिदेखि सबैले बुझ्नु पर्यो कि देश बेच्ने आतङ्कवादी यी हुन् भनेर पढ्नु पर्यो। क्यामेरा घुमाओ त एकछिन एकछिन, उहाँ हेर उहाँ लिक कस्तो बनेको छ, क्यामेरा घुमाओ, अलिक झुम गर हेर, त्यहाँ दाजुभाइ बोलेको सुनाऊ। दाजुभाइ के भन्न चाहनुहुन्छ यी भतुवाहरूलाई? खरानी बनाए। ल हेर्नु यहाँ डिग्री पढेका मास्टर पढेका युवा चिया बेच्दैछन्, कोही ओली बाले बनाइदिएको ट्रेनको लिखमाथि इट्टा बोकेर कुद्दैछन्। हेर्नु है त्यहाँ हेर्नु मेरा दाजुभाइ दिदीबहिनीहरू हेर्नु। अनि पत्रकार महोदयहरू हाँस्दै आउँछन्, यिनीहरू पत्रकार पनि यहाँ PhD पढेका छन्। छ्या, यो देश त, यो देश के हो? म बार बार म त्यही भएर रोइराखेको छु। म एउटै कुरा के भन्छु भने नेपाली जनताले के बुझ्नु पर्यो भने यति बुझ्नु पर्यो कि हामीमा चेतना कहिले आउने हो।
हजुर रविजी अब हात्तीतिर जाउँ।
के खोयाको रविजी, रविजी हटाऊ, रवि भन, सब भिजिलान्ते बनाए यहाँ।
हजुर हात्तीतिर जाउँ। हजुर अब हजुर नेपालको हात्ती हजुर
अब तिमीहरूको रवि गृहमन्त्रीलाई कुन दिन मादल बजाइदिने हुन्? 1.5 वर्ष मलाई काङ्ग्रेसले प्रधानमन्त्री खानु भनेको थियो भन्ने कामदै थियो रवि।
बजाइ त देख्नु भएन, काङ्ग्रेसले बजा बजाएछ त मादल।
यिनले बजाए होइन,
के बजाउनुहुन्छ तपाईँ?
इनका बजाइ त राखेका छौँ त, हालिराखेका छौँ त, बजाएका छैनौँ। अझै के बजाउनु भन्छौ? आर्यघाटमा ल्याएर कतिलाई पुरी पनि सक्यौँ।
ए पुर्नु पनि भयो।
चुपाला फेरि नबोल भन्दैछु, फेरि सुन यता, नेपाली युवा र युवतीको सुन नि फेरि, नेपाल र नेपालका युवा र युवतीको सम्पूर्ण जिम्मा 7 सालदेखि 84 सालसम्मका नेताले अगर लिएनन् भने यिनलाई ठाडो लगेर त्रिशुलीमा लगेर जाग्दिने हो।
हजुर हजुर।
यो फेरि नकर भनेको थिएँ, चुप लाग, सुधार्न।
होइन, तपाईँ जाग्ने जाग्ने कुरा गर्नुहुन्छ, यिनलाई सुधार्न सकिन्न?
अनि हाम्रा सम्पत्ति चाहिएन, कहाँ राखेका छन्?
चाहियो सम्पत्ति त।
अनि हिजो मेरो 10 बिघा जग्गा थियो, आज म भिखारी छु, कहाँ गयो 10 बिघा जग्गा? धेरै कुरा नगर तिमीहरूले फेरि। यी भनेका पकिट मारुन्, यी तिमीहरूका सिंहदरबारमा भएका भतुवा पकिट मारुन्।
हजुर हजुर
अब यी पकिट मारलाई चाहिँ कसरी यिनकाबाट अब हामीले लिने भन्ने कुरा हुन्छ। सुन यता, अहिले तिमीहरूले देख्यौ, अब यहाँ बस्दै गर मास्टर पढेका केटाकेटीहरू टिक्लीमा चिया बोकेर आउँछन्।
हजुर।
यी भिजिलान्ते नेतालाई लाज लाग्दैन हौ? शङ्ख पारकमा जाओ, तिमीहरूको देखेको छैनन्, हल्ला गर्छौ सबै।
तिनीहरूले देख्दै देखाएको छैनन्, कहाँ देख्छन् त नि?
तिमीहरूले कुदाएका छौ त कसैलाई सुनका मान्छे बनाएर कुदाएका छौ, कसैलाई सुँगुरको थुतुनो हालिदिएर कुदाएका छौ, कसैलाई मुर्रामाथि चढाएर कुदाएका छौ। देख्दैनन् तिनले? रुँदै थियो त एक दिन प्रचण्डे, सुनेनौ?
ए रुँदै थिए,
मलाई त मुर्रामाथि चलाएछन् नि ओलीजी भन्दै थियो। अनि ओलीले के भने, म त 6 वर्षको उमेरमा चढेको मुर्रामा भन्दै थिएँ। रवि लामिछाने के भन्छ, यहाँ त मुर्राको कुरा हुन्छ, अब गोबर मात्रै भेटिन्छ जाउँ भनेर निक्लेर हिँडेर रवि हेर भने। सिंहदरबारमा कुनै पनि दिन राष्ट्रियता र नेपाली नागरिकको हितमा कुनै दिन पनि मिटिङ बसेको छैन।
बसेको छैन। रविजी, कतारका राजा नेपाल आउँदा नेपालमा सार्वजनिक बिदा दिनु कतिको उचित हो?
अब तिमीहरू एउटा कुरा भन, हेर भिजिलान्तेहरू, हेर सरकारी बिदा अरे, ए सरकारी बिदा अरे,
ठिक कतिको तपाईँ कति उचित मान्नुहुन्छ? ठिक हो, सही हो,
मैले ठिक मान्छ?
के हो, सही हो,
म सही भन्छ यस्ता कुरालाई?
के भन्नुहुन्छ?
म त मलाई एसएलआर भए लगेर छातीमा गोली हानिदिन्थेँ म यिनीहरूको।
कसको?
छुट्टी होइन यो तिमीहरूको जुन छुट्टी दिने नियम राख्छ नि परेको रामचन्द्र पौडेल अनि यो भिजिलान्ते प्रचण्डे, त्यहाँ हेर न कत्रो नाटक गर्दैछन्।
हजुर, छुट्टी दिने त गृह मन्त्रालयले नै विज्ञप्ति निकाल्यो नि, हेर्नु भएन? तपाईँले सधैँ रवि भनेर उफ्रिनुहुन्छ।
सुन न, सिंहदरबारमा कत्रो नाटक गर्दैछन्।
हजुर
रविलाई जबरजस्ती लगेर गृहमन्त्री बनाए, हेर है, जबरजस्ती बनाइदिए रविलाई गृहमन्त्री।
हजुर रविजी, ए सुन्नुहोस् त, रवि लामिछानेजीले योभन्दा 17-18 वर्ष पहिला चाहिँ उहाँले सार्वजनिक बिदा दिएकोमा चाहिँ उहाँले असन्तुष्टि जनाउनु भएको थियो।
चुप लाग न भनेको फेरि म भन्दैछु तिमीहरूलाई, म भन्दैछु, सुन न, सुन सुन सुन। रविलाई लगेर सुन्नु न, रविलाई लगेर गृहमन्त्री जकाए, लगेर ताता तेलमा डुबाए।
हजुर, डुबाए
अब रविलाई ताता तेलमा डुबाएपछि 90 सिटको पार्टी काङ्ग्रेस, त्यो भिजिलान्ते प्रतिपक्ष भएर, सुन है नेपाली जनता कति फुद्दु छन्, सुन पत्रकार हो, मिडिया हो, सुन हामी कति फुद्दु छौँ, हाम्रोमा कहिले चेतना आउँछ।
89। हजुर हजुर हजुर, कति छ? हजुर
अनि रवि लामिछानेले गृहमन्त्री बनाउने बित्तिकै हातमा फाइल बोकेर प्रधानमन्त्रीलाई भेटेर सिंहदरबारमा गएर बाउ छोरालाई हातकडी लाउँछु भन्दाखेरि प्रतिपक्ष भएको काङ्ग्रेसले ओए माफिया, ओए माफिया भनेर चाहिँ आतङ्कवादी चोर भ्रष्टाचारीहरू पक्ड्न दिँदैन भने नेपाली जनता फ्या परेर बसेका छन्।
हजुर हजुर,
अनि के भन्छन्, रविले त केही गर्नै सकेन भन्छन्। रविले खोया गर्नु, रवि जन्मिनुभन्दा अगाडि सिंहदरबार बिक्री भइसकेको थियो। अनि या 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 गरे गरे, अनि यो एउटा आउँछ पूर्वबाट दुर्गे बौला, अनि ऊ पनि त्यसै भन्ने, गगने बाख्रा चोर पनि त्यसै भन्ने, अनि यहाँ त भोलि बालेनलाई पनि गाली गर्न थालिसके। ल गर्न लागे 1800 वटा मुद्दा छन्।
गर्न लाग्यो त अहिले त। अहिले जुन हात्ती पठाउन लाग्यो नि, हात्तीमाथि चाहिँ विपत्ति
एकछिन म भन्छु, हात्ती, त्यो हात्तीमा बालेन सवारी हुने हो, कतारको राजा हुन्छ। मा भिजिलान्तेहरू कुरा नगर, यहाँ सुन, मैले भन्न खोजेको के हो भने सबैभन्दा ठुलो कुरा हामीले के बुझ्नुपर्छ भने हामी सबभन्दा फटा हामी हौँ। म त म हो, म त म सिधा कुरा हो, मेरो गल्ती हो, ममा फटा होइन।
फटा हामी नै हो। हजुर, तपाईँ पनि फटा हो, महाफटा।
अनि भिजिलान्तेहरूलाई हेर त, एउटा ज्ञानेन्द्र साई मुर्कुटो आउँछ, म राजा ल्याउँछु भन्छ, भोट माग्छ। राजेन्द्र लिङ्गदेन आउँछ, म राजा ल्याउँछु भन्छ, भोट माग्छ। लगेर प्रचण्डेलाई भोट दिन्छन् बा।
प्रचण्डलाई दिनै नहुने हो।
अनि राजा ल्याउँछु भनेर भोट चाहिँ किन माग्नु? अनि आतङ्कवादी यी दुईटा होइनन्, राजा वीरेन्द्रका हतियारा यिनीहरू हुन्। तिमीहरू बुझ्दैनौ?
तपाईँले यति ठुलो आरोप कसरी लाउनुहुन्छ?
म आरोप खोयाको आरोप लगाउँछ मैले, मेरो देशको राजा मारेर म अहिले तार सार चुडाइदिन्छु नि फेरि।
अहिलेसम्म राजा मारेको कसले हो पत्ता?
मेरो देशको राजामा पैसा गर प्रचण्डेसँग माग, जनता बौलाका छन् अहिले, मिडिया सिडिया देख्दैनन्, हजुर के गर्नु भन, माग, सरकार त्यही हो बौला।
त्यो त हामीले किनेको नि पैसाले। हजुर
सुन म के भन्दैछु तिमीहरूलाई भने, हाम्रो देशमा छ नि जुन दिन राजा वीरेन्द्रको हत्या गरे नि त्यही दिनदेखि हामी टुरा भएका हौँ।
हजुर हजुर,
पशुपतिको गजुर सेतो हुन्छ कि पहेँलो हुन्छ? ए बा, पशुपतिको गजुर सेतो हुन्छ कि पहेँलो हुन्छ बा?
सेतो हुन्छ, सेतो
अनि सेतो गजुर खोइ र पहेँलो गजुर खोजेका सुन, खै सेतो गजुर?
खै त कता गयो?
मच्छिन्द्रनाथको भोटो खोइ, जङ्गबहादुरको खोडा खोइ, जङ्गबहादुरको तबेला खोइ? ए पृथ्वीनारायण शाहको 1800देखि 1831 सम्मको लिपि खोइ?
हजुर
ए खै लिपि खोया छ यो देशमा। कति जलाए, कति इन्डियासँग छ।
बेचिसके, खाइसके।
खाइसके होइन, देशै खाइसके।
ए
यहाँ के छ अब? पशुपतिनाथ हेर न, उराठ लाग्दा भएका छन्। पशुपतिनाथ उराठ लाग्नु भनेको देशमा होइन पृथ्वी छ नि भाँसिनु हो।
हजुर
याद गर होइन, जुन बेला यो पशुपतिनाथ अहिले खुसी हुनुहुन्न नि, यहाँ तस नस भएन भने मेरो जिब्रो काटिदिनु हुँदैछ पनि कि यो एकदम भसिनुपर्छ क्या।
हजुर
नेपाल मात्रै रहन्छ यहाँ एक दिन, मामपाका सब डुब्छन् देशहरू। अब यहाँ
रवि दाई, दुईटा हात्ती रुद्रकली र खगेन्द्रलाई हेर्नुभयो?
रुद्रकली जनावर बेच्ने हो, जनावर अर्काको देशमा बेच्छ, खोयाको उपहार दिन्छ जनावर।
उपहार दिन मिल्छ कि मिल्दैन? दिन मिल्छ कि नै?
जनावर कसरी कुन संविधानमा?